यो वर्ष चाहिँ $800बाट $1000 नआएको जुन छ $1200 पुग्नुपर्ने हो। अब आउँदो 2 वर्षभित्र $1200 पुग्यो भने अरू ह्युमन इन्डेक्स चाहिँ पुरा गरेर हामीले 2 वर्षभित्र किन 22 साल किन पर्खने, 2020 सालसम्म हामी चाहिँ डेभलपिङ कन्ट्रीमा हामी ग्रेजुएट गऱ्यौँ। र हामीले मध्यम स्तरमा जाने भने 2030सम्म भनिएको छ, 10 वर्ष किन पर्खने, 5 वर्ष 7 वर्षमा किन नगर्ने र त्यसलाई पनि अलिकति तल झारौँ र 2040सम्म पहिलो विश्वमा पुग्ने जुन भनिएको छ, अर्थात् हाम्रो प्रति व्यक्ति आम्दानी $12,000 पुर्याउनुपर्छ। त्यसो गर्नलाई मध्यम स्तरमा पुग्नलाई $4,000 पुग्नुपर्छ जिडिपीको हिसाबले। उन्नत स्तर पहिलो विश्वमा पुग्नुको निम्ति अहिलेको मूल्यमा चाहिँ 12,000 पुग्नुपर्छ भने त्यसलाई 20 वर्ष किन पर्खने, त्यसलाई पनि 15 वर्षमा झार्नु। यसरी चाहिँ हामीले चाहिँ गोल निर्धारण गरौँ र त्यो संसारको जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म प्राथमिकताको कुराहरू छन्, अब म दुईवटा कुरा मात्रै भनेर बिदा हुन चाहन्छु। एउटा प्राथमिकताको कुरा र अर्को चाहिँ केही संरचनात्मक सुधारका कुरा। प्राथमिकताको विषयमा हामी सबैले भन्छौँ कृषि, पर्यटन, उद्योग, जलस्रोत यो थियो जस्तै हाम्रो बनेको छ भन्छौँ, तर त्यसको चाहिँ फोकस पुगेको छैन। त्यसले सबैतिर एकैचोटि हुँदैन। म अप्रियका साथमा भन्न सक्छु, खास गरी हाम्रा कम्युनिस्ट पृष्ठभूमिका साथीहरूलाई अहिले हामी समाजवादका ठुला कुरा गरेर अहिले हुँदैन। अहिले हामीले वृद्धिमै जोड दिने, वृद्धिमा जोड दिने भनेको चाहिँ के भने यो पहिलो चरणमा हामीले पूर्वाधारै विकास गर्ने हो, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार। भौतिक पूर्वाधारमा सडक, रेल, जल यातायात, हवाई यातायात लगायतका चाहिँ जुन पूर्वाधार हुन्छन् त्यो हामीले बनाउनै पर्छ। पूर्व पश्चिम चाहिँ रेलमार्ग र सडकका कुरा, फास्ट्यागका कुरा, उत्तर दक्षिण चाहिँ जोड्ने मार्गहरूका कुरा र जुन यो मध्य पहाडी लोकमार्गका कुरा र ठुल्ठुला जलविद्युत बुढीगण्डकी लगायत जलविद्युत योजनाका कुरा, दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट लगायतका एयरपोर्टका कुरा, यिनलाई हामीले पुरा गर्नै पर्छ। पहिलो प्राथमिकता तिनलाई पुरा गर्नै पर्छ। त्यो नभएसम्म बजारसम्म जोडिँदैन, बजारसम्म नपुगिकन यो निर्वाहमुखी कृषि अर्थतन्त्र भत्कँदैन र औद्योगिक अर्थतन्त्र बन्दैन। त्यसैले पूर्वाधारै पहिलो हो र त्यसको सँगसँगै दोस्रो कुरा भनेको सामाजिक पूर्वाधार हो र त्यो भनेको शिक्षा नै हो। शैक्षिक जनशक्ति बिना र एउटा चाहिँ टेक्निकल म्यान पावर बिना, प्राविधिक जनशक्ति बिना औद्योगिक अर्थतन्त्र बन्दैन। त्यसैले अहिले जुन हाम्रो युवाहरू जुन विदेशतिर पलायन भइरहेका छन् र चाहिँ कृषि अर्थतन्त्र पुरै टाट पल्टिएको छ। गाउँमा आज मात्रै पढ्दै थिएँ, उसमा जमिन खाली बसिरहेको छ पाखा पाखा भन्ने अखबारमा आइरहेको थियो। त्यस्तो हुनुको पछाडि चाहिँ हामीले चाहिँ कृषिमा नै क्रान्ति ल्याउने हो भने सबभन्दा पहिले शिक्षामै हामी जोड दिनुभयो। पूर्वाधार पछि सामाजिक पूर्वाधार भनेको शिक्षा नै हो र अहिलेको जुन शिक्षा प्रणाली छ त्यसलाई हामीले परिवर्तन गरेर हामीले चाहिँ प्राविधिक शिक्षा हामीले दिनैपर्छ। सामान्य प्रधानमन्त्रीले सुरुको घोषणा राम्रै गर्नुभएको थियो, मैले ट्विट पनि गरेको थिएँ। प्रत्येक स्थानीय तहमा चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षालय बनाउने भन्ने उनका त्यो सही छ। अहिले नै म त भन्छु यही बजेटमा आउनुपर्छ। 753वटा नै स्थानीय तह, नगरपालिकामा त बढी पनि हुनु पर्यो, वडाहरू बढी छन्, तर त्योभन्दा बाहेकका जुन गाउँ पालिकाहरू छन् प्रत्येकमा कमसेकम एउटा हामीले चाहिँ प्राविधिक शिक्षालय हामीले खोल्नै पर्छ र प्रत्येक वडामा प्राविधिक शिक्षालय पुर्याउन पहिलो प्राथमिकता हामीले चाहिँ दिनैपर्छ। त्यसले नै एउटा आर्थिक क्रान्तिको आधार बनाउँछ। त्यसमा हामी जाउँ र यसमा अलिकति सङ्केत नआएको कुरा चाहिँ के हो भने हाम्रो चाहिँ अलिकति बौद्धिक स्तर पुगेको छैन। हुन त प्रधानमन्त्रीले अहिले व्यङ्ग्य गरेर यो बुद्धिजीवी भनेका चाहिँ यो मुसा कोट काट्ने मुसा जस्ता हुन् भनेर चाहिँ पनि भन्नुभएको छ। यो उहाँको अलिकति हो, म त स्वीकार पनि गर्छु। हामी अलिकति डिग्रीधारी मान्छेहरूमा चाहिँ अनावश्यक खालको चाहिँ एउटा दम्ब मात्रै पालेर बस्ने, अध्ययन नगर्ने। अहिलेको जमानामा यति धेरै चाहिँ नलेजको चाहिँ फ्लो भइरहेको छ, त्यतापट्टि जाने छैन। धेरै वर्ष पहिले गरेका कुरा गफ लाउने, एनजिओ आइएनजिओका चाहिँ छेउने टुप्पाका चाहिँ रिपोर्ट लेख्ने र आफूलाई बुद्धिजीवी कहलाउने जुन एउटा प्रवृत्ति छ त्यसलाई उहाँले व्यङ्ग्य गरेको भने ठिकै हो। तर बौद्धिकता, ज्ञान र विज्ञानलाई अवहेलना गर्न चाहिँ हुँदैन। ज्ञान र विज्ञान बिना संसारमा कोही पनि विकास चाहिँ भएको छैन। त्यसले मेरो चाहिँ यहाँनिर प्रस्ताव के हो भने यदि शिक्षा मन्त्री यहाँ हुनुहुन्छ भने हामीले चाहिँ विश्वका अहिले बेस्ट युनिभर्सिटी, अहिले चाहिँ प्रत्येक वर्ष 10 बेस्ट युनिभर्सिटी भनेर दिइरहेको, 10 बेस्ट युनिभर्सिटीका त्यस्तो चाहिँ छानिएका 10जना चाहिँ बुद्धिजीवीहरूलाई बोलाउँ हामीले यहाँ। महिनाको 1-1 करोड रुपियाँ, 12 करोड वर्ष कुनै ठुलो कुरो होइन, 1 अरब रुपियाँ कुनै ठुलो, तिनलाई यहाँ बोलाउँ र तिनलाई एक वर्ष यहाँ राखौँ र हाम्रा 100जना नयाँ हाम्रा खालका जुन बुद्धिजीवीहरू छन्, बुढाखाडा होइन, म जस्ता होइन, 50 नआएका होइन, बिलो 50 वाला, अझ बिलो 40 वाला जुन फ्रेस इन्टेलेक्चुअलहरू छन् तिनलाई चाहिँ राम्रो सबै विषयमा चाहिँ साइन्समा, अर्थशास्त्रमा, समाजशास्त्रमा र विभिन्न विषयहरूमा चाहिँ त्यो उनीहरूलाई चाहिँ प्रशिक्षण गरौँ र 1000जना चाहिँ युवा विद्यार्थीहरूलाई चाहिँ छानेर हामीले संसारका बेस्ट 10 युनिभर्सिटीहरूमा चाहिँ तिनलाई पढ्न हामीले पठाउँ। त्यसरी एउटा जनशक्ति तयार पारियो भने त्यसको जगमा समृद्ध नेपाल बन्छ। त्यतापट्टि फोकस हुनु पर्यो। यहाँनिर मैले अलिकति देखिनँ, त्यहाँ मेरो उहाँले चाहिँ आग्रह त्यहाँनिर छ। अब अर्को कुरा म धेरै जान्न, कृषि नै हो। दोस्रो कुरा कृषि नै हो।
हामीले भन्नु त भन्छौँ तर व्यवहारमा पुगेका छैन। जुन दुई तिहाई जनसङ्ख्या आश्रित भएको कृषिमा हामीले क्रान्ति नल्याइकन क्रान्ति हुँदै हुँदैन र त्यसको अरू क्रान्तिका थुप्रै चाहिँ योजनाहरू बनेका छन्। खुद्रै योजना, खुद्रै योजनाले भएन। म त भन्छु सिँचाइ नै प्रमुख कुरा हो कृषिको निम्ति। सिँचाइ र त्यसपछि उन्नत मलबिउ आदि कुरा त छँदैछन्। सिँचाइ ठुला ठुला सिँचाइ योजना हुनु पर्यो। पश्चिम नेपालमा राष्ट्रिय गौरवको योजना भनेर सिक्टा लगायत रानी जमराहरू जुन जुन बनेको छ त्यतिले पुग्दैन। खास गरी त मध्य तराई, पूर्वी तराई पुरै पटपटी फुटिराखेको छ। म हाम्रा दुई नम्बर प्रदेशका चाहिँ हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यहाँ तपाईँले जोडसाथ भन्नुपर्छ, यो सुनकोसीबाट डाइभर्जन गरेर कमला डाइभर्जन र यता मरिन डाइभर्जन गर्नैमा हामीले पहिलो प्राथमिकता दिनुपर्छ। हो त्यो पानीले त्यहाँ पुर्याउँ र झापापट्टि चाहिँ उता चाहिँ कोसीको पानी हामीले लैजाउँ र मध्य भेगमा चाहिँ यो कालीगण्डकीको पानी चाहिँ हामीले चाहिँ छेडेर चाहिँ सुरुङ खोलेर चाहिँ तल चाहिँ उतारौँ। यसरी ठुला ठुला मेगा प्रोजेक्टहरू, इरिगेसनका प्रोजेक्टहरू लगेर सिँचाइमा हामीले उच्च प्राथमिकता दियौँ। र पहाडमा पनि म अर्थमन्त्री छँदा कहीँ मैले सुरु गरेको थिएँ, उता चाहिँ पश्चिममा, मध्यमा र पूर्वमा त्यस्ता टाढोहरूका सिँचाइको निम्ति पनि विशेष प्रकारको योजना हामीले चाहिँ गरौँ, त्यसोमा चाहिँ ध्यान पुगोस्, त्यसरी नै क्रान्ति आउँछ भन्ने मलाई लाग्छ। र त्यसपछि भनेको चाहिँ उद्योग र पर्यटनकै क्षेत्र हो, यसलाई एग्री ढङ्गले गरौँ। ठुला उद्योग र पर्यटनको निम्ति हामीले चाहिँ विशेष आर्थिक क्षेत्रहरू, स्पेसल इकोनोमिक जोनहरू हामीले बनाउँ। प्रत्येक राज्यमा चाहिँ हामीले त्यसलाई चाहिँ बनाउँ र त्यहाँ चाहिँ स्वदेशी विदेशी लगानीमा ठुला ठुला उद्योगहरू चाहिँ हामीले सञ्चालन गर्ने र चाहिँ अरू चाहिँ हामीले स्वरोजगार योजना जुन हामीले सुरु गरिएको थियो त्यसलाई परिमार्जन गरेर युवाहरूलाई चाहिँ स्वरोजगारको चाहिँ व्यापक रूपले लाखौँ युवाहरूलाई चाहिँ स्वरोजगार बन्न दिउँ र साना र मध्यम स्मल एन्ड मिडियम एन्टरप्राइज एसएमईहरू जुन छन् त्यसमा चाहिँ जोड दिएर नेपालका तुलनात्मक लाभका क्षेत्रहरूका उद्योगहरू हामीले सञ्चालन गरौँ। र पर्यटनलाई पनि सामान्य प्रकारको पर्यटन होइन, conference tourism, medical tourism, education tourism, cultural tourism, यस्तो प्रकारको टुरिज्ममा फोकस गरेर एउटा चाहिँ लाखौँ चाहिँ रोजगारी सिर्जना गर्ने ढङ्गले हामी जाउँ। र त्यसको सँगसँगै सहायक रूपमा चाहिँ सेवा क्षेत्र, IT सेक्टरहरू पनि त्यहाँ हुन सक्छन्, त्यहाँनिर पुगोस्। र प्राथमिकता अर्को क्षेत्र चाहिँ सामाजिक सुरक्षा हो। टुक्रे टाक्रे सामाजिक सुरक्षाको कुराहरू नगरौँ। म के भन्न चाहन्छु भने हामीले यो बिमा व्यवस्था, स्वास्थ्य बिमा हामी सबैलाई स्वास्थ्य बिमा गरिदिउँ र शिक्षा 12 कक्षासम्मको जुन शिक्षा अनिवार्य निःशुल्क हामीले बनेका छौँ, कडाइपूर्वक त्यसलाई चाहिँ हामीले गरिदिउँ र त्यसपछि पेन्सनको व्यवस्था किसान लगायत सबैलाई चाहिँ पेन्सनको चाहिँ हामीले व्यवस्था चाहिँ गरिदिउँ। हो त्यसो हुन सक्यो भने यो खुद्रे खुद्रेमा धेरै खर्च पनि हुँदैन र यसले चाहिँ वृद्धि विकास पनि हुन्छ र वितरण पनि हुन्छ। यो नै प्राथमिकता होस् भन्ने म चाहन्छु। अब यसको निम्ति म अब समय ध्यान दिएर म अन्त्यतिर आउँदैछु। अब के गर्ने भने केही संरचनात्मक परिणाम बोल्डली केही हामीले स्ट्रक्चरल चेन्ज ल्याउनुको निम्ति चाहिँ, इन्स्टिट्युसनल चेन्ज ल्याउनुको निम्ति चाहिँ केही आँट चाहिँ हामीले गर्नै पर्छ। त्यो बेला अहिले हो। अहिले तपाईँले गर्न सक्नु भएन भने अर्थमन्त्री चाहिँ आइपुग्नु भएको छ, अर्को वर्ष तपाईँले गर्नै सक्नुहुन्न, अर्को अर्थमन्त्रीले गर्नै सक्दैन। अहिले तपाईँलाई त्यो सुविधा छ। यो जुन दुई तिहाईभन्दा बढीको बहुमत प्राप्त सरकार छ, यसले जे पनि गर्न सक्छ। यसले आँट गर्यो, जे पनि भनेर नकारात्मक काम नगरोस्, सकारात्मक काम जेसुकै पनि गरोस्, हामी सबैले समर्थन गर्नुपर्छ। त्यसमा तपाईँले पहिलो काम त म के भन्छु भने यो जियो पोलिटिक्स, नेपाल र जुन भारत र चीनको बिचमा हामी अवस्थित छौँ, यसलाई चाहिँ हामीले अत्यन्त समय गम्भीर ढङ्गले यसको सम्बोधन हामीले गर्नुपर्छ। अब हामी रिस उठेको बेलामा चाहिँ बमबम गरेर चाहिँ उफ्रने र अलिक खुसी भएको बेला चाहिँ फेरि चाहिँ पुरै आत्मसमर्पण गर्ने जुन हाम्रो प्रवृत्ति छ, यो म कसैलाई दोष दिन चाहिरहेको छैन। हामी सबैलाई आरोप लाउने, हामी आफू सत्तामा छँदा चाहिँ हामीले चाहिँ सबै थोक सम्बोधने, विपक्षमा भएको बेलामा चाहिँ सरकार राष्ट्रवादी बनिन्छ, यस्तो नगरौँ। हामी सबै राष्ट्रवादी हौँ, हामी देशभक्तिको जस्तो कुरा विवादमा पर्न सक्दैन। यो देश छ र त हामी छौँ, नेपाल छ र त हामी नेपाली छौँ, यो छ र त हामीले राजनीति गर्न पाएका छौँ। त्यसो भएको हुनाले यस्तो विषयमा चाहिँ विवाद रहनु हुँदैन। दुइटै छिमेकीसँग असल सम्बन्ध राखेर दुवै देशबाट चाहिँ लगानी ल्याउने। अब दुई देशको बिचको हामी चाहिँ तरुल होइनौँ। हिजो पृथ्वीनारायण शाहको पालामा हो त्यस्तै थियो, चेतना संसार त्यस्तै थियो। यो चाहिँ दुई देश दुई ढुङ्गा बिचको तरुल भन्ने बिम्ब प्रयोग भएको थियो। अब यो दुई ढुङ्गा छैन, दुईटा ढुङ्गा चाहिँ पग्लिएर दुईटा ठुला महासागर यिनीहरू अहिले बनेका छन्। दुई महासागरको बिचमा एउटा टापु जस्तो अहिले हामी बनिरहेका छौँ। दुई महासागर बिचको एउटा पुल बन्ने हामीले प्रयत्न गर्नुपर्छ। दुवैसँग असल सम्बन्ध राख्नुपर्छ। खास गरी दक्षिणी छिमेकीसँग हाम्रो बढी सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ। भूगोल, इतिहास, सबै बनौट, संस्कृति आदिको कारणले जोसँग बढी सम्बन्ध हुन्छ त्यसमा बढी समस्या पनि हुन्छ। त्यही ढङ्गले हल गरौँ। महामहिम भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, हामीले चाहिँ स्पष्ट साथ हामीले भनौँ, स्वागतमा कुनै कन्जुसाइ नगरौँ। मलाई थोरै चित्त के नबुझेको छ भने हामीले जे पनि लेखिरहेको त्यसो गर्नु हुँदैन।
हामी चाहिँ अतिथि देवो भव भन्ने हाम्रो संस्कार हो। जोसुकै आए पनि भारत, चीन, अमेरिका जोबाट जो आउँछ पाहुना भने त्यसको हामीले सत्कार गर्नुपर्छ, अपमान हामीले गर्नु हुँदैन। तर हामीले उहाँसँग कुराकानी गर्दा राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले चाहिँ कुरा गरौँ र त्यो ढङ्गले चाहिँ हामीले समाधान गरौँ। त्यसरी चीनसँग र अरू देशसँग पनि हामीले गरौँ। यो सन्तुलन मिलेन भने विकास र समृद्धिको सपना पुरा हुँदैन। म त एउटा भित्र अन्तर्हृदयले भन्छु, मैले पनि केही समय सेवा गर्ने यो देशको मौका पाएको छु। जबसम्म दुईटा छिमेकीसँग सन्तुलित सम्बन्ध राख्न सक्दैनौँ, हामीले जतिसुकै टाउको फोरे पनि, जतिसुकै घोक्रो सुकाए पनि नेपाल समृद्ध बन्दैन। यसको के कुरा भनेको यी दुई देशसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउने, दुवै देशका चाहिँ लगानी यहाँ ल्याएर दुवै देशको मूल्य श्रृङ्खला भ्यालु चेनसँग जोडिएका अर्थतन्त्र उद्योगहरूको विकास गरेर अनि हाम्रो जुन व्यापार घाटा छ यहाँ वस्तु उत्पादन गरेर जुन बाहिर निर्यात गर्ने, हाम्रो श्रमिक निर्यात गर्ने होइन, पुँजीहरू आयात गरौँ र चाहिँ हामीले वस्तु निर्यात गरौँ। त्यस्तो अर्थतन्त्र लिएर जानुको निम्ति बजार भनेको दुइटै बजार हो, अरूको बजार होइन। त्यसैले यसमा चाहिँ विशेष ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। यसको निम्ति अब तपाईँलाई लाग्ला मेरो पालामा गरिएको भनेर धेरैलाई पनि लाग्छ, विपा सम्झौता गर्नुहोस् भन्छु मैले। एउटासँग मात्रै होइन, 50 देशमा विपा सम्झौता गर्नुहोस्, भारत, चीन लगायत सबै देशमा तपाईँले गर्नुहोस् र यहाँ ल्याएर चाहिँ स्पेसल इकोनोमिक जोन चाहिँ खोलेर विशेष ल बनाएर त्यहाँ दिनुहोस्। हाम्रा श्रमिकहरूको चाहिँ हकहितको रक्षा गर्ने कानुन बनाउने अधिकार त हामीलाई छँदैछ, त्यसले त्यसमा कुनै पनि प्रकारको कमी चाहिँ नगर्नुहोस्। र भारतसँगको सम्बन्धलाई चाहिँ अरू धेरै कुरा कोट्याउनुको साटो जुन इपिजी एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह जुन बनेको छ त्यो मार्फत सबै हल गर्ने भन्ने कुरा भनिदिए हुन्छ। र मेरो प्रधानमन्त्री हुनुहुन्न, म उहाँ मार्फत पनि पुगोस्। म महामहिम मोदीजीसँग सिधै भने हुन्छ अब, किन उहाँ पनि एउटा खुला प्रकृतिको मान्छे उहाँ हुनुहुन्छ र उहाँलाई भन्नु पऱ्यो, महामहिम यहाँ चाहिँ अब हाम्रो कुर्सीमा बसेर तपाईँले नेपाल के चाहन्छ त्यो तपाईँले बोल्नुहोस् र तपाईँको दिल्लीको कुर्सीमा बसेर हामीलाई बोल्न दिनुहोस् भारत के चाहन्छ, भारतले के चाहन्छ हामी पुरा गर्छौँ, नेपाल के चाहन्छ तपाईँले पुरा गर्नुहोस्। यति भने पुग्छ जस्तो मलाई लाग्छ। मलाई विश्वास छ हाम्रो प्रधानमन्त्री धेरै अनुभवी व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। यसमा यति नै। र दोस्रो कुरा भने संघीयताको चाहिँ व्यावहारिक कार्यान्वयन नै हो। हामीले लामो सङ्घर्ष गरेर नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा शक्ति र स्रोत विभाजन गरेर नयाँ ढङ्गको एउटा सङ्घीय लोकतन्त्रको जुन अभ्यास हामी गर्दैछौँ यसको चाहिँ कार्यान्वयन गर्न पनि हामी ध्यान दिनैपर्छ। बजेट विनियोजन गर्दा, नीति कार्यक्रम बनाउँदा यसमा जोड पुग्नुपर्छ। जोड अलिक कम हो कि जस्तो मलाई लागेको छ, किनकि अबको युग भनेको विकासको नीति भनेको इन्क्लुसिभ डेभलपमेन्ट हो, समावेशी विकास नै हो। अहिले विश्वको चाहिँ नयाँ डेभलपमेन्टको अवधारणा भनेको इन्क्लुसिभ डेभलपमेन्टको अवधारणा हो। इन्क्लुसिभनेस आउने भनेको चाहिँ संघीयताको ठिक ढङ्गले प्रवर्धनबाट नै हुन्छ। त्यसैले हामी सानातिना खुद्रे कुरामा हामी नबोल, हामी सांसदहरू पनि खालि पानी बाटो आफ्नै घरका दैलोका कुरा मात्रै हामी गर्छौँ, त्यो नगरौँ। त्यो स्थानीय तहलाई दिने कति बजेट हामी दिन सक्छौँ, यो वित्तीय आयोग चाहिँ बनाएर तलसँग चाहिँ बजेट तलै पुर्याइदिउँ। सानातिना कुरामा तपाईँ हामीले हात नहालौँ, प्रदेशलाई चाहिँ बढी कामकाजी बनाउँ। अलिकति प्रदेश र स्थानीय तहको बिचको चाहिँ हाम्रो संविधानमा केही चाहिँ त्रुटि भयो जस्तो चाहिँ बुझिन्छ। त्यसले स्थानीय तह भनेका प्रदेशै मात्र त आउनुपर्छ, बरु जहाँ त्रुटि छ त्यसलाई चाहिँ हामीले हल गरौँ र प्रदेश र स्थानीय तहलाई बलो बनाइदिउँ र केन्द्रले चाहिँ धेरै नीतिगत कुराहरू र ठुला ठुला मेगा प्रोजेक्टहरू, राष्ट्रिय गौरवको योजनाहरू यसमा चाहिँ केन्द्रले ध्यान दिने, अरू सबै तल पठाउने त्यो ढङ्गले जाउँ र तपाईँ हामी चाहिँ सांसदहरूले पनि सानोतिनो खुद्रे कुराहरू चाहिँ नमागौँ। म यहाँ चाहिँ यही चाहिँ आग्रह गर्न चाहन्छु। र तेस्रो चाहिँ हामीले गर्नुपर्ने संरचना सुधार भनेको भूमि सम्बन्ध माने भूमिको स्वामित्व अहिलेको युगमा आएर चाहिँ यसो निजी रूपमा चाहिँ भूमि स्वामित्व कायम राखेर विकास र समृद्धि हुँदैन। ठुला योजना बनाउनुहुन्छ, बाटो लानुपर्छ, झगडा परिहाल्छ, मुद्दा मामिला हुन्छ, त्यहाँनिर रोकिन्छ, पार्क छैन। काठमाडौँ सहर तपाईँले हेर्नुहोस् पुरै चाहिँ जङ्गल, कङ्क्रिट जङ्गल जस्तो भइसक्यो। हाम्रा बच्चाहरूले खेल्ने ठाउँ छैन, बुढाबुढीहरू घुम्ने पार्क छैन, कसले दिन्छ भन्नुहोस् त? एक बित्ता जमिन भेटायो कि मान्छे एउटा कोठा थपेर बालमा लाउँछ, यस्तो प्रवृत्ति छ। त्यसैले सकिन्छ सम्पूर्ण देशको नै जमिनको चाहिँ अब हामीले चाहिँ राष्ट्रियकरण अथवा सामूहिकरण अथवा सामुदायिकरण गरौँ, सम्पूर्ण समुदाय स्थानीय तहलाई देऊ न, स्थानीय तह जमिनको स्वामित्व लिन्छ र त्यसो भएपछि नगरपालिका र गाउँपालिकाले चाहिँ स्वामित्व त्यसमा रहन्छ। हामी व्यक्ति, प्रत्येक व्यक्तिले चाहिँ हामीले चाहिँ खालि लिज राइट, उपभोगको अधिकार मात्र हामीले लियौँ, 50 वर्ष 100 वर्षको निम्ति उपभोगको अधिकार लिए भइहाल्यो। त्यसो गरियो भने हामीले सामूहिक हितमा विकास हामीले गर्न सक्छौँ, नत्र यो निजी भूमिमाथि निजी स्वामित्व रहन्जेलसम्म विकास हुँदैन। यसमा चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ छ। यसको सँगसँगै ल्यान्ड युज प्लान बनाएर अस्ति चाहिँ प्रधानमन्त्रीले हाम्रो पूर्व प्रधानमन्त्रीको राय माग्दा पनि उहाँले भन्नुभएको थियो, मैले उहाँलाई भनेको थिएँ, म आफै एकजना क्षेत्रीय विकास योजना अर्बन रिजनल डेभलपमेन्ट प्लानको विद्यार्थी भएको नाताले प्रधानमन्त्रीले भन्नुभएको कुरा सही छ। त्यसको निम्ति हामीले एउटा राष्ट्रिय रूपमा ल्यान्ड युज प्लान बनाउँ, बन्न त बनिसकेको छ तर कानुन बनेको छैन।
कानुन बनाएर खास खास प्रयोजन बाहेक अरू ठाउँमा चाहिँ भूमिको उपयोगलाई मनपरी गर्न दिनु चाहिँ हुँदैन। कुन ठाउँमा चाहिँ हामीले जङ्गल राख्ने हो, कहाँ चाहिँ खेतीपाती गर्ने हो, कहाँ चाहिँ रेजिडेन्सी एरिया बनाउने, कहाँ इन्स्टिट्युसनल एरिया बनाउने हो, त्यो ढङ्गले चाहिँ हामी त्यो बनाएर हामी जाउँ। र अहिले जुन हाम्रा 753वटा स्थानीय तह र जो वडाहरू छन्, करिब 4000 भन्दा बढी वडाका केन्द्रहरू, तिनलाई नै हामीले केन्द्रमा राखेर चाहिँ यो चाहिँ सहरीकरण हामीले चाहिँ गरौँ। जुन छरिएका बस्तीहरू छन् ती छरिएका बस्तीहरूलाई त्यहाँ हामीले केन्द्रित गरिदियौँ भने र सेवा सुविधा, खानेपानी, बिजुली, बाटो त्यहाँ केन्द्रित, स्कुल, स्वास्थ्य केन्द्रित गरिदियौँ भने त्यसले नै एउटा नयाँपन ल्याउँछ र औद्योगिकरणको ठुलो चाहिँ एउटा आधार चाहिँ बन्छ। अब त्यसको निम्ति चाहिँ तेस्रो कुरा मैले यो ध्यान दिन चाहेँ। चौथो भनेको चाहिँ वित्तीय र ब्याङ्किङ क्षेत्रको सुधार हो, मैले भन्नु परेन, माननीय अर्थमन्त्री नै त्यसको विज्ञ हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा चलाइसक्नु भएको छ। अहिलेको जुन हाम्रो ब्याङ्क प्रणाली छ यसले हुँदैन, खालि यो त सुदखोर, पुराना जुन सुदखोरहरू हुन्थे ब्याज लगाउने त्यो खाने र सबभन्दा नाफामा देश चाहिँ टाट पल्टिरहेको छ तर ब्याङ्कहरू चाहिँ नाफामा गइरहेको, यसरी चाहिँ हुँदैन। त्यसैले ब्याङ्कहरूले चाहिँ खालि पैसा कमाउने मनी मेकिङ मनी होइन कि खालि उत्पादन लगाएर चाहिँ अनि त्यसबाट चाहिँ लाभ लिने प्रकारको चाहिँ ब्याङ्किङ सुधार चाहिँ हुनुपर्छ। र अहिलेको जस्तो यो उपभोगजन्य क्षेत्रमा जुन लगानी भइरहेको छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा पुर्याउने, ब्याङ्कको जुन ब्याज दर यस्तो अतिशय जुन छ त्यसलाई कम गर्ने ढङ्गले चाहिँ जानुपर्छ र यसमा आवश्यक सुधार उहाँले नै जान्नुहुन्छ, गर्न म आग्रह गर्छु। र त्यसको सँगसँगै यो चाहिँ निजी क्षेत्रलाई सहभागी गराउनुको निम्ति एउटा चाहिँ हामीले लगानीको वातावरण बनाउनै पर्छ। त्यसको निम्ति आवश्यक के सुविधा निजी क्षेत्रले खोज्छ, निजी क्षेत्रका सङ्घ संस्थासँग बसेर तपाईँले चाहिएको के हो त्यो नीति बनाए हुन्छ। उहाँ जुन नारा दिनुभएको छ त्यसलाई अलिक सुधारे हुन्छ भन्छु मैले। निजी क्षेत्रले तर्साउनु पर्दैन, सिधै नारा दिनुपर्छ, make profit pay tax भने हुन्छ, नाफा कमाऊ कर तिर। यति नीति गरे नाफा जति कमाउँछौ कमाऊ, तर कर चाहिँ फेरि नियम कानुन अनुसार चाहिँ तिर, एउटा चाहिँ प्रगतिशील प्रकारको कर लगाएर तिर्यो भने निजी क्षेत्र पनि हौसिएर यहाँ आउँछ, लुकाउँदैन, विदेशतिर लाँदैन र यहाँ प्रोडक्टिभ सेक्टरमा चाहिँ जान्छ। त्यसैले त्यसो पनि गरौँ। र बाह्य लगानी ल्याउनुको निम्ति पनि जुन बोर्ड अफ इन्भेस्टमेन्ट लगानी बोर्ड बनाइएको हो त्यसलाई कामकाजी बनाउनुहोस्। यहाँ जम्मै मन्त्रालयले आफै तानातान गरिदिनु पर्छ, त्यसरी हुँदैन। लगानी बोर्ड प्रधानमन्त्री मातहतै राखेर बरु त्यसको प्रमुख चाहिँ एकदम उप प्रधानमन्त्री सरको मान्छे बनाइदिनुहोस् र उसले चाहिँ यो वान डोर पोलिसीबाट ठुल्ठुला प्रोजेक्टहरू चाहिँ तुरुन्त तुरुन्त चाहिँ स्वीकृति दिने व्यवस्था गरिदियो। त्यसो हो भने विदेशी लगानी आउँछ, होइन भने अहिले 10 ठाउँ चाहिँ चारेर प्रत्येक मन्त्रालयमा गएर चाहिँ उपसचिवदेखि लिएर अनि सबैको चाहिँ त्यो साइन गर्दा गर्दै मान्छे दिक्क भएर यहाँ कोही पनि आउँदैन। त्यसैले लगानी बोर्डलाई बलियो बनाउनुहोस् र त्यसमा चाहिँ लगानी चाहिँ ल्याउनुहोस्, यो मेरो चाहिँ सुझाव छ। अर्को चाहिँ भने चाहिँ यो चाहिँ भ्रष्टाचारको जुन छ यसलाई नरोकीसम्म हुँदैन र हामीले जुन भ्रष्टाचार संयन्त्र बनायौँ त्यहाँ त्रुटि गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो अख्तियार दुरुपयोग, यस्तो काम न काजको अख्तियार दुरुपयोग आयोग बनाएर केही अर्थ छैन, अन्यथा नलागु संवैधानिक निकाय हो, बोल्यो भने उहाँलाई पर्ला, म पनि त्यसको दोस्रो भागीदारी छु, तर त्यसको सट्टामा चाहिँ हामीले संविधान संशोधन गरेर अर्को केही नै परिकल्पना गरौँ। मेरो सुझाव चाहिँ के छ भने प्रधानमन्त्री लगायत सबैमाथि चाहिँ निगरानी राख्ने चाहिँ एउटा सार्वजनिक एउटा एम्बुड्सम्यान, पब्लिक एम्बुड्सम्यानको चाहिँ हामीले चाहिँ व्यवस्था गरौँ। त्यसले चाहिँ प्रधानमन्त्री लगायत सबै मुख्य प्रधान न्यायाधीशको पनि गलत आचरण चाहिँ हेर्न सक्ने त्यस्तो निकाय चाहिँ बाहिर बनाइदिउँ, तर भित्र चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो सरकारलाई आफू मातहतका निकायले नै नियन्त्रणमा राख्नुको निम्ति त्यो अहिलेको जस्तो चाहिँ त्यो भिजिलेन्स कमिसन होइन, सतर्कता आयोग होइन, साँच्चै नै कामकाजी खालको चाहिँ एउटा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र प्रधानमन्त्री मातहतमा राखिदिने, ताकि त्यसलाई चाहिँ गल्ती गरेछ भने त्यो जुन अर्को एम्बुड्सम्यान हुन्छ पब्लिक एम्बुड्सम्यान त्यसले चाहिँ हेर्छ। यसरी चाहिँ यसमा चाहिँ आमूल परिवर्तन गरौँ। अहिलेकै तरिकाले भ्रष्टाचार निवारण चाहिँ हुँदैन, बरु जहाँ भ्रष्टाचार जो निवारण गर्ने हो त्यो नै भ्रष्टाचारी भएको त हामीले देखिसक्यौँ। त्यसैले चाहिँ यसमा चाहिँ आमूल सुधार चाहिँ गरियोस् भन्ने चाहिँ मेरो आग्रह छ। अर्को चाहिँ अब अन्तिम मेरो सुझाव चाहिँ यो सुशासनको जुन क्षेत्र छ, हामी सबैले सुशासन भनेका छौँ, हामी प्रतिबद्ध पनि छौँ, म शङ्का गर्दिनँ, तर त्यसको निम्ति केही बोल्ड डिसिजन गर्नुपर्छ। केही समय यता सरकारले जुन यो सिन्डिकेट प्रणाली अन्त्य गर्ने, यातायातको सिन्डिकेटको अन्त्य गरेको छ, अत्यन्त प्रशंसनीय छ, तर विभिन्न क्षेत्रमा सिन्डिकेट छन्। तपाईँ हामी सबै जोडेर स्वच्छ शिक्षा लगायत अत्यावश्यक क्षेत्रमा जुन सिन्डिकेट प्रणाली कायम हामीले गरेका छौँ त्यसलाई पनि तोड्नुपर्छ र त्यसको सुरुवात चाहिँ यो राजनीतिक दलसँग आबद्ध जुन ट्रेड युनियनहरू छन्, कर्मचारीका, शिक्षकका, प्राध्यापकहरू, त्यसलाई चाहिँ खारेज गरिदिउँ। एउटा ऐन नै बनाएर के हुन्छ, त्यहाँ ट्रेड युनियन बनाउन पाइँदैन। उनीहरूको हकहितको निम्ति साझा ट्रेड युनियन बनाऊ, तर दलगत ट्रेड युनियन चाहिँ यो चाहिँ सरकारी वेतनधारी निकायहरूमा चाहिँ बनाउन पाइँदैन, बनाउनु हुँदैन। त्यो भएसम्म चाहिँ सुशासन हुँदैन, कर्मचारी तन्त्रमा पनि हुँदैन, शिक्षकले पनि पढाउँदैन, प्राध्यापकले पनि पढाउँदैन। त्यसैले यसलाई अन्त्य गरौँ, तब सुशासन आउँछ। यिनै शब्दका साथ अन्त्यमा म यो भूकम्प पुनर्निर्माणको विषयमा पनि अझ जोड पुगोस्। अब यो पुगेन, मेरो भनाइ थियो एउटा चाहिँ बलियो केन्द्रीय अथोरिटी बनाएर र त्यसलाई चाहिँ छिटो गरौँ भन्ने थियो, भएन, जे हुनु ढिलो भइसक्यो, अझै नि केही बिग्रिएको छैन, यसमा ध्यान पुगोस्। र अन्त्यमा यहाँहरूसँग आग्रह गर्छु, हामीले सपना देख्नै पर्छ, सपना नदेखिकन महान देशहरू कहिले पनि बनेका छैनन्। त्यसै भएको हुनाले एउटा चाहिँ प्रसिद्ध राजनीति शास्त्रीले एउटा भनेका थिए, look at the star and have your feet on the ground भनेका थिए। आकाशतिर हेर, तारालाई हेर, तर जमिनमा टेक। तारालाई हेरौँ, ठुलो महत्वाकांक्षा राखौँ, तर व्यवहारिक पनि बनौँ। त्यसो हुन सक्यो भने समृद्ध नेपाल बन्छ। त्यसको निम्ति चाहिँ उपयुक्त अवसर अहिले छ, त्यो पुरा हुन्छ। यिनै शब्दका साथ बिदा हुन चाहन्छु। धन्यवाद।